अहिले चाहिँ लाग्यो हामी चाहिँ हाम्रो यात्रातिर केटा। अब चाहिँ हामी फेरि पनि अहिले चाहिँ हामी मौसमको भाइब्स लिँदै हामी नयाँ पञ्चमी जाँदैछौँ केटा। अब अहिले चाहिँ हामी जोसमा हिँड्दैछ है केटा। यस्तै छ अहिलेको मौसम चाहिँ। अब चाहिँ हामी नयाँ पञ्चमी पनि आइपुग्छ सक्छ। अहिले चाहिँ हाम्रो हालत चाहिँ यस्तो भइरहेछ है केटा। ल केटा, अहिले चाहिँ बेस्ट तरिकाले कुदाउँदैछ केटाले चाहिँ। केटा हो, अहिले चाहिँ हामी यस्तो मस्तसँग चिया बगानतिर चाहिँ घुमिँदैछ केटा। हामी मिनी मिनी इलाम घुमिँदैछ केटा हो। मस्तसँगले यहाँदेखि हेर्न सक्छु झकास तरिकाले बादल बादलै बादल भएको कुहिरोमा हामी छौँ केटा। यहाँ हेर साइड साइडमा बब्लु छ है केटा हो। जोस यतातिर पनि घुम्ने ठाउँहरू चाहिँ राम्रो राम्रो रहेछ है केटा हो। मलाई चाहिँ राम्रो राम्रो लागिरहेको छ। पर चाहिँ हाम्रो केटा हिँडिरहेको अवस्था होइन, त्यही हो। अब यहाँदेखि हाम्रो माथि डाँडादेखि देखिने ठाउँहरू चाहिँ तिमीहरूलाई देखाउनेछु है त केटा हो, मस्तसँगले। प्लस म आज चाहिँ मेरो फेसभन्दा पनि धेरै धेरै तिमीहरूलाई नेचरहरूको भ्यूहरू चाहिँ देखाउनेछु है त केटा हो। केटो चाहिँ हिँड्दैछ मस्तसँगले केटा हो। म त अलिकति मोटाएर पनि होला कि केटा हो, त्यति साह्रो हिँड्नु पनि सक्दिनँ यार म चाहिँ। केटो चाहिँ अब चरा जस्तै उड्छ। जे होस् केटोको चाहिँ अब उमेर पनि हो नि त केटा हो। यो उमेरमा पनि उडेन भने कुन उमेरमा उड्ने भन्ने कुरा पनि हो केटा हो। जस्तै 16-17 वर्ष त पुग्दैछ केटो, म त बुढो भइसक्यो केटा हो अब लगभग भनौँ न। आम्मा, जे होस् यहाँदेखि चाहिँ बबाल सिनेरी देखिन्छ क्या, जे होस् मेरो हिसाबमा चाहिँ केटा हो। तिमीहरूलाई पनि देखाउनेछु त्यो सिनेरीहरू चाहिँ केटा हो। अब यो टाइप यतापट्टिको तिमीहरूलाई सिनेरी देखाउँछु ल। ए बब्लु केटा हो, जे होस् सिनेरीहरू चाहिँ मिठो छ है केटा हो। यत्तिको सिनेरीहरू चाहिँ देख्न पाउँदा चाहिँ मन शान्त हुन्छ। अब यता तल कस्तो छ देखिन्छ ल केटा हो। यहाँदेखि तल साइडदेखि नै तिमीहरूलाई पनि सिनेरीहरू चाहिँ देखाउने छु है त। ए लिलै लिलै केही देखिँदैन रहेछ केटा हो। किरो बाइक यहाँ पर हाम्रो केटो मस्तसँगले बसिरहेको छ। जोस बब्लु देखिरहेको छ है केटा हो। सास चाहिँ ओभर बढिरहेको छ केटा हो उकालो हिँडेर चाहिँ, किनकि अब हिँड्ने बानी पनि हट्दै गयो, प्लस दामीसँगले मोटाइयो केटा हो सुँगुरको मासु खाएर खाएर। ए बब्लु देख्यो है केटा, मिठो यस्तो गरेर आम्बे सरर यस्तो गरेर बब्लु तरिकाले केटा हो। उयो माथि डाँडा जाउँ हौ,
कहिले पुगेर आउनु
जाउँ न हिँड्न।
बाटो फेरि मजाले देखिन्छ।
ल केटा हामी चाहिँ अब जे होस् यता तलतिर हामी तिमीहरूलाई चिया बगानहरू पनि देखाउनेछौँ।
जुकाले मार्छ।
अहिलेको लागि तिमीहरूलाई बाई बाई। केटा यहाँदेखि हेर्न सक्छौ यस्तो तरिकाले राखेर चाहिँ नि केटा यहाँ चाहिँ चियाहरू रोप्नु हुँदो रहेछ दाइहरूले चाहिँ। प्लस यहाँ चाहिँ हाम्रो दाइले चाहिँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ नि त, त्यही कारणले चाहिँ हामी यसो भेट्न आउँदा चाहिँ यस्तो ठाउँ देखिन्छ भनेर चाहिँ आशामा थिएन केटा। यहाँहरू यसरी झक्कास तरिकाले चाहिँ रोप्नु हुँदो रहेछ केटा। यसरी तिमीहरू पनि हेरिराखेको केटा कलाहरू चाहिँ मस्तसँगले। अब चाहिँ सायद हामी परसम्म पर गइन्छ होला केटा होइन, त्यहाँको तिमीहरूलाई यसो सानोतिनो भ्यूहरू चाहिँ देखाउने छु है त केटा। यहाँ चाहिँ हाम्रो केटा मस्तसँगले बसिरहेको छ। अब यहाँदेखि हामी बिस्तारै हाम्रो गन्तव्यमा लागिन्छ केटा। ए अहिले यस्तो छ वातावरणहरू चाहिँ मिठोसँगले। अब यो हामी सरर गइन्छ, पर एउटा चिया बगान छ केटा। अहिलेको नेचर हेर केटा, यस्तो मस्त चिसो छ। सायद यो चाहिँ लेक, ओ लेक पर्छ होइन भाइ, यो लेक पर्छ जस्तो लाग्यो मलाई चाहिँ, किनकि यहाँ जुकाहरू पनि पर्छ अरे केटा हो। त्यही कारणले चाहिँ I think मेरो चाहिँ हल्का यहाँ लेकहरू पनि पर्छ जस्तो लाग्छ केटा हो। यहाँदेखि हेर सिनेरीहरू चाहिँ मिठो मिठो छ है केटा हो। मलाई चाहिँ मन पऱ्यो भनौँ न एकतर्फदेखि चाहिँ। अब बिस्तारै गएर तिमीहरूलाई पर गएर अलिक पर यहाँदेखि अलिक पर गइसकेपछि चाहिँ चिया बगान आउँछ यस्तो खालको केटा हो। यो देख्यौ नि केटा हो मस्तसँगले। के छ सपन भाइ, यसो बोलेर मलाई पनि साथी दिएन अनि एक्लै त कहाँ नि म नि के बोलौँ बोलौँ कसो बोलौँ भइहाल्छ नि।
अनि भ्लगमा एक्लै त बोल्ने हो त।
होइन नि, झन् दुईजना कन्भर्सेसन भयो भने झन् मिठो हुन्छ नि हो त।
आज फोनमा बोल्नु मैले।
हेलो सपिन, के छ खबर?
यहाँदेखि चिप्लो छ क्या, यस्तो चिप्लो छ नि।
केटा यहाँदेखि हेर्नु सिनेरी हेर्न सक्छु मस्तसँगले बब्लु छ है केटा हो। सिनेरीहरू चाहिँ मिठोसँगले यस्तो छ केटा हो। हालत हेर न केटा मेरो चाहिँ यसरी हिँडिरहेको अवस्था छ। यहाँ चाहिँ केटा हिँडिरहेको छ। ल केटा अब पर पुगेपछि तिमीहरूलाई म चिया बगानहरू देखाउने छु केटा। अब चाहिँ यहाँदेखि चाहिँ इलामको भाइब्स दिन्छ हल्का हल्का केटा हो, शीतल तरिकाले। यहाँ तलपट्टि चाहिँ चिया बगानै बगान छ होइन केटा। यहाँ चाहिँ यहाँदेखि अलिक पर जाँदा चाहिँ एउटा चिया बगानको चाहिँ फ्याक्ट्री रहेछ क्या केटा। मतलब उयो चिया बगान चाहिँ अब यहाँ रोप्ने यसरी हेरेर चिया चाहिँ यहाँ यसरी रोप्ने, प्लस त्यहाँ चाहिँ फ्याक्ट्रीमा चाहिँ चिया बनाउने रहेछ केटा। टीको अब त्यस्तै लाग्यो है मलाई चाहिँ, हाम्रो दाइले भन्ने अनुसार चाहिँ। कसम कस्तो मिठो क्लाउडी हेर केटा, best of the best cloudy लागिरहेको छ केटा। अनि यहाँ यो रोड चाहिँ जोस बबाल लाग्छ क्या। अब यो यहाँदेखि चाहिँ आउने रोडहरू छ नि जुन केटा हो, यो चाहिँ मलाई बब्लु लागेको केटा। यहाँ तल हेर न कस्तो मिठो सिनेरीहरू देखेको यार केटा हो। यतिको सिनेरीहरू देखिँदा त को चाहिँ कसको चाहिँ मन हराउँदैन होला केटा हो। यस्तो बब्लु देखिरहेको छ यार सिनेरी चाहिँ मिठो तरिकाले केटा हो। अनि यता माथि पनि चिया बगान छ। प्लस यहाँ चाहिँ के रहेछ भने नि केटा हो, यहाँ चाहिँ चिया बगानको चाहिँ खेती रहेछ होइन, प्लस अनि पर चाहिँ फ्याक्ट्री। अनि यहाँ चाहिँ चिया टिपेर चाहिँ चियाको यो प्याकेटमा बनाएर चाहिँ चिया बेच्ने कार्यक्रम चाहिँ गर्नुहुँदो रहेछ भनौँ न। यहाँ साइडमा चाहिँ हाम्रो केटा मस्तसँगले हिँडिरहेको छ, त्यही हो केटा हो। आजको दिन चाहिँ यसरी नै इलाममा ए पाँचथरमा इलामको भाइब्स लिँदै हिँड्दैछु केटा म चाहिँ। चिसो आनन्द छ है केटा हो। तिमीहरू पनि यसो लिनु मन छ भने चाहिँ आउँदा हुन्छ केटा हो। तर यहाँ चाहिँ अलिकति छिर्नु चाहिँ दिँदैन जस्तो लाग्छ। यहाँ चाहिँ आफ्नै यो मान्छे भएर मात्रै छिरेको हामी चाहिँ होइन। तिमीहरूको चाहिँ के केस हुन्छ त्यो चाहिँ अब थाहा भएन है केटा। यहाँ हेर न यो मस्तसँगले हामी चाहिँ यात्रामा हिँडिरहेको छौँ केटा। हाम्रो बब्लु हेर न कसम यस्तो मिठो देखिरहेको छ यार केटा। चिसोवाला भाइब्स लिँदै होइन केटा। अब हल्का हल्का हामी कस्तो ओह्रालो झऱ्यौँ न केटा। अँ
मार्छ होला नि त।
मार्दैन न, रोड चाहिँ हेर्न।
बाटो पनि
अँ ल झर्न। ल केटा हो, हामी यहाँदेखि चाहिँ यता माथि पनि रहेछ केटा, माथि यो जाने रोड रहेछ। हामी चाहिँ यसो मुनितिर जाने रहेछौँ। यहाँ चाहिँ बब्लु टिकटक बनिन्छ है केटा। हेर त, हेर केटा, यस्तो मिठो छ ठाउँ पनि केटा हो, झकास तरिकाले। यही हो केटा हो, हामी चाहिँ जोस भाइब्स लिँदै हिँडिँदैछ। अनि त्यस्तो धेरै ऊ केटा माछा समातिहाल्यो नि केटा हो। कहिले काहीँले चाहिँ यसरी क्याप्चर भइहाल्छ क्या केटा हो। जे होस् हामीलाई चाहिँ अहिले चाहिँ मैले त्यस्तो साह्रो भ्लग पनि बनाएको थिइनँ नि त, 4-5 दिन भइसकेको छ केटा हो यहाँ आएको चाहिँ। तर मैले चाहिँ भ्लग बनाएको थिइनँ केटा हो। तर यस्तो ठाउँ देख्दा त अब तिमीहरूलाई पनि देखाउनै पऱ्यो भनेर चाहिँ केटा हो मैले पनि यसो सानोतिनो मिठो भ्लग चाहिँ बनाएको भनौँ न केटा हो, होइन केटा हो? भन्न हो। ल केटा हो, अहिले चाहिँ इन्जोय गरिरहेको छौँ, बादलको संसारमा हराइरहेको हामी भन्दै यतिको भाइब्स लिनु केटा हो।
अलिकति यो हुस्सु नलागेको भए।
हो यस्तो दामी छ हेर न केटा हो, हुस्सु चाहिँ ओभर बबाल आइरहेको छ केटा हो।
तेरो भिडियो चाहिँ केटाहरूले मात्रै हेर्छ र केटा हो केटा हो भने।
होइन यो मेरो एउटा थेगो बनाएको नि।
केटी हो भन्नु भन्नु केटी हो केटी।
ल केटी हो, ए केटी हो केटा हो सबैजनालाई होइन माया छ। प्लस मेरो भ्लगहरू चाहिँ सबैजनाले फुल हेर है केटा हो। होइन मेरो चाहिँ यो केटा हो भने चाहिँ किन मेरो बानी बसेको भने चाहिँ म गुरुङ दाईको पनि हेर्छु, प्लस अनि यो हाम्रो फेलेल दाईको पनि भ्लग हेर्छु नि त। त्यही कारणले त्यहाँ चाहिँ हल्का केटा हो केटा हो भन्दा भन्दै यसो सुन्दा सुन्दै त्यो आफू पनि त्यही ठेको बसाइदिनुलाई चाहिँ भनेको, किनकि मैले गाइज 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 भन्दा भन्दा भन्दै हल्का के आफ्नो पनि के निकाल्नु न भनेर चाहिँ केटा हो भन्न खोजेको क्या केटा। हाम्रो केटा मस्तसँगले यहाँदेखि चाहिँ तल चाहिँ हामी गइँदैन होला, यस्तो देखिन्छ सिनरी तलबाट केटा हो। ए ल केटा अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई। केटा हो अहिले चाहिँ हामी माथि हिँड्दैछ। प्लस अब चाहिँ यो केटा हो केटा हो भनेर चाहिँ हल्का पनि हल्का अब छोड्नु पर्यो अब चाहिँ होइन, तिमीहरू भन्छु ल केटा। अब चाहिँ हेर अब यहाँ तिमीहरूले हेर्न सक्छौ यहाँ चाहिँ कस्तो मिठो चिया बगानै बगानको के मतलब हुन्छ नि दृष्टिकोण हाम्रो भ्यूहरू हेर्न सक्छ केटा हो। यस्तो मिठो छ केटा, बादलै बादल लागेको संसारमा रमाउँदै केटा हो। अब यो बानी चाहिँ हटाऊँ भनेको अब हल्का हल्का अब बिस्तारै बिस्तारै यो बानी पनि हराउँदै जान्छु। पहिला चाहिँ अब के हुन्थ्यो भने चाहिँ प्लस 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 भन्ने बानी बसिरहेको थियो, अहिले चाहिँ केटा हो केटा हो भन्ने खालको बानी बसिरहेको छ। त्यो कुरामा चाहिँ नरिसाउ होइन, त्यही हो। यहाँदेखि यस्तो मिठो भ्यूहरू चाहिँ हेर्न सक्छौ। भ्यूहरू चाहिँ मस्तसँगले दामी देखिन्थ्यो होला यदि घाम लागेको भए चाहिँ। घाम लागेको छैन नि त, त्यही कारणले चाहिँ अलिकति जोटको भइरहेछ। कस्तो खालको भइरहेछ भने क्लाउडी टाइप्समा चाहिँ भाइब्स लिँदै हिँडेको चिया बगानमा भइरहेको छ क्या केटा हो। टाइटलै त्यो राख्थ्यौँ कि के हो। यहाँदेखि हेर न यो भ्यू त के देखिन्छ देखिन्छ केटा हो, मस्तसँगले गली हो यार केटा हो, पहिलाको जस्तो हिँड्नु सकिँदैन रहेछ। यो साइडमा चाहिँ यस्तो छ, प्लस यो साइडमा यस्तो छ। ए यहाँदेखि चाहिँ यस्तो देखिन्छ है केटा हो, बादलको संसारमा हामी हराउँदै। अब यहाँदेखि सुई सुई जाने गइन्छ, कहाँ पुगिन्छ है कसैले पनि थाहा छैन हामी कहाँ हिँड्दैछौँ भनेर केटा हो। दुईजनालाई यस्तो छ हालत, चप्पलमा हिँडिँदैछ बास्टो ठाउँमा केटा हो, मस्तसँगले चिसो क्लाउडी टाइप्सको फिल भइरहेछ होइन। त्यही हो, यहाँ हल्का हल्का
हाम्रो जतिको चिसो नभएर होला हामी भेस्टमै हिँड्दैछौँ। हाम्रो जतिको चिसो नभएर होला भेस्टमै हिँड्दैछौँ हामी।
त्यो चाहिँ हो है। जोस केटोले घरिघरि चाहिँ मलाई बोल्न चाहिँ सहयोग चाहिँ गर्छ, हेल्प चाहिँ गर्छ है। कहाँ पुगिन्छ थाहा छैन, अब इन्स्टेन्सली के भन्छ त्यसलाई, हामी चाहिँ जोटमा हिँडिँदैछ होइन केटा, कहाँ पुगिन्छ थाहा पनि छैन, कुन रोडमा हिँडिँदैछ। यहाँदेखि चाहिँ यस्तो भ्यूहरू देखिनु हेरिँदै गइँदैछ केटा। कहाँबाट थम्बनेल फोटो यसो खिच्यौँ न भनेको खोज्दैछु हौ म चाहिँ केटा, यस्तो जङ्गलतिर। तर हाम्रो पुरानो बानी हो केटा हो जङ्गल खोज्ने चाहिँ।
यहाँदेखि मुनि झर्ने बाटो छ।
खोइ त्यही हेर्दैछु हौ म पनि। ल केटा अब यहाँदेखि बाटो खोजिँदैछ। जोस यो यस्तो जुन यो घाँस देखिरहेको छ नि केटा, यस्तो यस्तो घाँस चाहिँ भैँसीले पनि खाँदो रहेछ है। यहाँतिर चाहिँ खान्छ कि खाँदैन होइन, म चाहिँ पाडा पालेपछि चाहिँ थाहा पाएको है यस्तो घाँसहरू पनि खाँदो रहेछ है भनेर चाहिँ केटा हो। कहाँ हरायो हरायो हो, अब रोडै भेटिएन त हौ।
बाटो त
तल यो जुन तिमीहरूले देखाएको छौ नि यहाँ जानुपर्ने, तर हामी चाहिँ यहाँदेखि हरायौँ केटा हो। जोस मेरो भाइले मेरो सङ्गत भएर चाहिँ अहिले यो मान्छे पनि म जस्तै भइसक्यो, बाटै थाहा छैन केटा हो, यत्तिकै हिँड्यो बिन्दास तरिकामा। अब यहाँदेखि हामी ओह्रालो झरिदिन्छौँ केटा हो, हामीले के को डर छैन, हामी भनेको हामी उसले लिम्बू अहिले दामी केटा हो, मस्तसँगले यस्तो रोडमा हिँड्नु बस्यो केटा हो, भाइब्स लिँदै यस्तो पिसवाला। हेर ल यहाँदेखि यस्तो गरेर यस्तो भने हेर न कस्तो मिठो भाइब्स छ यार केटा हो। नि जोस दामी छ। अब यहाँदेखि ओर्लिँदैछौँ हामी चाहिँ, ओर्लिसकेपछि चाहिँ भरे भेट्नुपर्छ है त्यो केटा हो। अब अहिले चाहिँ यस्तो भइरहेछ मौसम चाहिँ हाम्रोतिर चाहिँ यस्तो पास्तातिर चाहिँ केटा हो, यस्तो तरिकाले मौसम चाहिँ भइरहेको छ। प्लस अहिले चाहिँ क्लाउडी क्लाउडी टाइप्सले भएर चाहिँ होला पानी पनि पर्न थाल्यो। अब चाहिँ यहाँदेखि चाहिँ हामी बिदा कार्यक्रम पनि माग्नुपर्छ जस्तो वाला फिल चाहिँ भइरहेको छ है केटा। अब चाहिँ मलाई यहाँदेखि चाहिँ हाम्रो गन्टियातिर लाग्यो केटा हो, मस्तसँगले। घाम लाग्दिएको भए चाहिँ दामीसँगले देखिन्थ्यो होला, तर यस्तो टाइप्सको भ्लग्स पनि बेस्ट अफ the best हुन्छ केटा। यस्तो क्लाउडी टाइप्सको भ्लगहरू पनि I know very well, but घाम लाग्दिएको भए चाहिँ सिनेरीहरू चाहिँ मस्तसँगले देखिन्थ्यो भनौँ न। यहाँ यहाँदेखि यस्तो खालको सिनेरीहरू मात्रै देख्यो नि त, प्लस घाम लागेको भए चाहिँ तलहरूको सिनेरीहरू पनि देखिन्थ्यो होइन सबिन भाइ?
हो नि।
कि त फेरि सोचेर सोचेर दिन्छ नि हो नि भनेर दिन्छ। ल केटा अहिले चाहिँ यस्तो छ मौसमहरू चाहिँ मस्तसँगले। अब यो साइड भइगयो, अब यो साइड पनि भइगयो केटा। अब चाहिँ हामी एकैचोटि मोटो भ्लगमा भेट्नेछौँ है केटा। अहिले चाहिँ लाग्यो हामी चाहिँ हाम्रो यात्रातिर केटा। अब चाहिँ हामी फेरि पनि हाम्रो डेस्टिनेसन हाम्रो ठुलो दिदीको घर जान लागेको छौँ केटा। अब चाहिँ यहाँदेखि चाहिँ हामी यो पुरानो पञ्चमीदेखि चाहिँ नयाँ पञ्चमी जान्छौँ होला होइन। त्यहाँदेखि चाहिँ फेरि हामी यता तल साइड झर्छौँ होला। अघि चाहिँ त्यो हामीले झरेको रोड हिँडिहाल्यौँ होइन केटा। अघि पुरा त्यही पुरानो रोड कति हिँड्नु भन्ने कुराले चाहिँ केटा हामीले फेरि नयाँ चेन्ज हानेको केटा। अहिलेको मौसम हेर न कस्तो बब्लु देखिरहेको छ यार केटा हो, झकास तरिकाले। यहाँ हेर न रोड पनि यस्तो छ है केटा हो। अहिले चाहिँ मैले धेरै जस्तो मेरो फेस नदेखेको केटा हो, तिमीहरूलाई नेचरहरू चाहिँ देखाउने प्रयास गर्दैछु है केटा म। जोस केटोले पनि मैले मात्र कुदाएर पनि भएन नि त, केटोले पनि कुदाउनु पऱ्यो नि त, किनकि केटोले पनि एक्सपिरियन्स हुन्छ, केटोले पनि अनुभव बुटोल्छ भनेर चाहिँ केटोले चाहिँ दिएको केटा हो। यहाँ हेर न यसलाई भन्दा कम छ केटा हो नि यो ठाउँ बब्लु छ नि केटा हो, झकास तरिकाले। जोस मलाई चाहिँ इन्जोय लाग्यो है केटा हो। यहाँतिर चाहिँ यहाँतिरको मौसम चाहिँ इन्जोय लाग्यो केटा हो। हल्का हल्का जाडो जाडो चाहिँ छ होइन केटा हो, बेसमै भएर चाहिँ, नत्र ठिकै हो यतिको भनौँ न। हेर न बाटोको हालत केटा हो।
रोडमा केटोले यतिको कुदायो भने चाहिँ जो यसले पछि चाहिँ राम्रै कुदाउँछ भन्ने चाहिँ आशा छ केटा हो मलाई चाहिँ, भनौँ न। ए यस्तो कुदाइरहेको छ केटा, यो साइडतिर हेर न। जोस अहिले चाहिँ तिमीहरूलाई म रोड देखाउँछु र केटा हो, सिनेरी भन्दा पनि, किनकि हिलोको बाटोमा केटोले कस्तो खालको एक्सपिरियन्स पुगेको छ, कतिको सक्छ त केटोले भन्ने कुराले चाहिँ केटा हो। ल ए ए सक्दैछ भने म ओर्लिन्छु। आमामा के हो ल केटोले त के हो ए वान हान्नु त केटा हो। ऊ बे यत्तिको हान्नु भने त अनि जोकास हानिहाल्यो नि केटोले अनि। आमा ल ओइ ओइ ए मारिहाल्यो नि केटा, कस्तो बब्लु हान्यो कि हानेन नि केटा हो। ल कमेन्ट हान्नु केटाको राइड स्किल कस्तो छ भनेर केटा हो। यत्तिको हिलोमा जोस यत्तिको कुटाउनु भनेको ठुलै कुरा हो नि यार केटा हो। अनि सुट्टामा हानिरहेको थियो नि केटोले, अनि पुरै हल्का बर्डर। ल केटा हो, अब चाहिँ हामी पुरानो पञ्चमी आइपुग्यौँ भनौँ न। अब केटा यो साइडमा चाहिँ यस्तो छ है। अब चाहिँ हामी लगभग यहाँ हेर, यो ठाउँ चाहिँ हाम्रो पुरानो पञ्चमी रहेछ है केटा हो। भरे तिमीहरूलाई म नयाँ पञ्चमी पनि देखाउने छु। अहिले चाहिँ यस्तै छ केटा, यसरी नै रम केटा हो, नेचरहरू बस्छु होइन। अहिले अस्तिको भ्लगमा चाहिँ धेरै जस्तो चाहिँ नेचरभन्दा पनि आफ्नो फेस देखाइयो छ कि केटा हो। अहिले चाहिँ जस्ट अपोजिट हानेको केटा हो। पहिला अस्ति चाहिँ फेस धेरै हान्ने, अहिले चाहिँ नेचर तिमीहरूले देखाउने प्रयासमा छु केटा हो। ए मस्तसँगले ल केटा हो, अब चाहिँ हामी एकछिनमा भेट्नुपर्छ है त। अब अहिले चाहिँ हामी मौसमको भाइब्स लिँदै हामी नयाँ पञ्चमी जाँदैछौँ केटा हो। अब यहाँदेखि चाहिँ लगभग 10-15 मिनट लाग्छ होला हाम्रो पञ्चमी पुग्नु चाहिँ केटा हो। अहिलेको भ्यू चाहिँ यस्तोतिर यस्तो छ है केटा हो, यहाँतिरको भ्यूहरू चाहिँ मस्तसँगले केटा हो। बिस्तारै कुरा नै यहाँ यस्तो खालको छ है केटा हो। तर केटो अहिले भुवामा फुल जोसमा छ केटोले हानिदिन्छ, मलाई भरोसा छ। यहाँ हेर न केटा, यस्तो छ अहिलेको ए सकियो भने त नि। ल केटा हो, अहिले चाहिँ शीतल भइरहेको छ, प्लस अनि कुहिरो पनि लागिरहेको छ, पानीले पनि च्यालेन्ज हानिरहेको छ केटा हो, मौसमले पनि च्यालेन्ज हानिरहेको छ हामीलाई चाहिँ। यहाँ यो तर्फ त्यस्तो छ केटा हो। ए अहिले चाहिँ हल्का कुहिरोहरू चाहिँ नलागेको भए चाहिँ तिमीहरूलाई दामी दामी सिनेरीहरू देखाउँथ्यो केटा हो। अहिले चाहिँ त्यस्तै छ केटा हो। कस्तो भयो भने नि अब तिमीहरूलाई के भन्नु भने चाहिँ अहिले चाहिँ यो मौसमले गर्दा चाहिँ सिनहरू चाहिँ राम्रो देखेको छैन नि त, त्यही कारणले चाहिँ जोत्को भइरहेछ। त्यही नत्र एक प्रकारले चाहिँ राम्रो देखिन्थ्यो यदि मौसमहरू चाहिँ राम्रो भएको भए चाहिँ मेरो हिसाबमा चाहिँ केटा हो। जो अहिले चाहिँ केटाले धेरै नै कुराहरू धेरै नै उयो राम्रो कुराउनु थालिसकेको छ केटा हो। अब हल्का पर पुगेपछि चाहिँ हामी फेरि हाम्रो यात्रामा केटा हो भेट्नुपर्छ। अहिले चाहिँ हामी जोसमा हिँड्दैछ है केटा हो। यस्तै छ अहिलेको मौसम चाहिँ केटा हो। झकास तरिकामा हिँड्यो बस्यो होइन केटा हो। कसम होला यार केटा हो, यहीँ बसेँ म 1-2 केजी मोटाइसकेँ यार कसम। हेर न यस्तो छ है अहिलेको मौसम, सिनेरी चाहिँ दामी झकास तरिकाले सिनेरीले चाहिँ हामीलाई दामी कुल फिल गरिरहेको छ केटा हो। चिसोवाला क्या अब त हुन्छ नि, अब गर्मीमा बसेर बसेर चिसोमा अब उयो हुन्छ नि, चिसो लिनु भाइब्स लिनु आएको जस्तो केटा हो। केही देखेको छैन यार, साइड साइडमा पनि केही देखेको छैन। झकास तरिकाले हिँड्यो बस्यो खायो हग्यो, त्यही हो अहिलेको दिनचर्या चाहिँ यसरी नै गइरहेको छ। आमामामा आँगडा डेन्जर हानिस् त।
औँला पड्काउँदै चिसो।
ल केटा हो, यस्तो छ है अहिले चाहिँ हाम्रो मौसम चाहिँ झकास तरिकाले। तिम्रो लागि मै छु नि प्यारी भन्ने कुरा हो। हामी चाहिँ यात्रामा अब चाहिँ यहाँदेखि चाहिँ लगभग अब हाम्रो
ओए रन मध्ये कानमा किरा छिर्यो।
उयो अब यहाँदेखि अब हामी होइन लगभग अब 2-3 मिनट पछाडि चाहिँ हामी चाहिँ उहाँ पुगिन्छ केटा हो।
ए कानभित्र छिरिजान्छ ल।
के हुँदैन हौ केटाको चाहिँ किरा बसेर चाहिँ गिड्डी भएछ केटा। अहिले चाहिँ ल अब चाहिँ हामी एकैचोटि केटा हो पुगेपछि भेट्नुपर्छ। के भयो
खोइ त क्लिप पनि खोलिँदैन। ऊ यहाँ भ्या गर्दै।
कहाँ केटा यस्तो हुन्छ नि हालत। ल ल केटा अब हामी एकैचोटि भरे भेट्नुपर्छ है त। अब चाहिँ हामी नयाँ पञ्चमी पनि आइपुगिसक्यो। अब यहाँ यसो बसिन्छ कि हामी सुई सुई जानिन्छ त्यो चाहिँ हामीलाई थाहा भएन केटा हो होइन। अब पुगेपछि थाहा हुने कुरा हो होइन। अनि के हो कुरा भने चाहिँ केटा सबैजनाले लाइक कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सेको केटा। यस्तो दामी दामी भ्यूहरू चाहिँ हेर्नु नछुटाउ केटा हो। दामीसँगले यस्तो गरेर न। ल केटा अब चाहिँ हामी नयाँ पञ्चमीमा आइपुगिसक्यौँ भनौँ न। केटोले बिस्तारै आरामले कुदाइरहेको छ। के भयो?
के पनि नारायण।
ल केटा अहिलेको हेर न, नयाँ पञ्चमी अरे पुरानो पञ्चमी भइसकेको छ हिलोले केटा हो। ऊ ऊ ल कहाँ रोक्ने हो?
कहाँ छ हौ कपाल काट्ने ठाउँ?
ल केटा यस्तो छ। ल अब चाहिँ हामी केस काटेर चाहिँ हामी हाम्रो यात्रामा लाग्छौँ। ल बाई बाई। अब अहिले चाहिँ हामी मजासँग लडेर हेर केटा हो, यस्तो भइरहेको छ हिलोमा।
मान्छे लडेको होइन, बाइक मात्रै चिप्लेर लडेको।
हिलोमा कसम त्यो कस्तो ब्ल्याङ ब्लुङ लड्यो भने केटा हो, जस्तो अब त्यो चिप्लो रोडले गर्दा चाहिँ हल्का त्यो उयो भएर लडियो क्या केटा हो। अहिलेको मौसम त्यस्तो छ केटा हो। यो बेस्ट हेर न केटा, हात यस्तो भयो नि केटा हो। बिस्तारै जाँदैछौँ, पानी परिरहेको छ केटा, एकछिन रोक्न, पानी रोकेर जाउँ न भन्दा मान्दैन केटो।
ओ सुँगुर,
केटोहरूलाई अब रिस उठेछ एउटा केटा, हालत यस्तो छ नि। अहिले चाहिँ मौसमले पनि ओभर च्यालेन्ज हानिरहेको छ केटा, पानी पनि चिस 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 परिरहेको छ। त्यही हो केटा हो। केस पनि काटियो हेर केटा हो, केस त काट्यो त काट्यो केटा हो, कस्तो देखिरहेको छ केस, कस्तो हानिदियो उयो पत्तै भनेर केटा हो। तर पानीले चाहिँ हानिरहेको छ केटालाई, एकछिन बसौँ पानीले हान्नु भन्दा मानेन केटा। अब हामी जोस जागोमा हिँडिरहेको छौँ केटा हो।
यहाँ त छ नि त बाटो।
ए यस्तो छ यो अहिले आम्मामा केटा हो। अब चाहिँ हामी यात्रा राम्रो मिठो भइरहेको छ केटा हो। यो तिमीहरूलाई हल्का जुम गरेर देखाइदिन्छु ल, हेर नि हालत अहिलेको मौसमले च्यालेन्ज हान्नु केटा हो मिठो तरिकाले।
भन्ने गर्छ कि
यो रोड होइन त केटा हो।
हो
अब चाहिँ हामी जाडोले पनि ओभर कक्रिसक्यो भनौँ न एक तर्फदेखि चाहिँ। यस्तो छ अहिलेको दिनचर्या चाहिँ केटा हो। हाम्रो चाहिँ लडियो होइन, रमाइलो भयो केटा हो। लडिएर चाहिँ त्यस्तो साह्रो लडेको चाहिँ होइन केटा हो, त्यो जस्ट अब तिमीलाई थाहा भएकै कुरा हो नि, हिलोमा चिप्लिँदा कस्तो लडिन्छ हेर न, यस्तो भइरहेको छ केटा हो। बिस्तारै बिस्तारै केटा। ल केटा हो, अब चाहिँ हामी त्यही हो घरतर्फ लाग्यौँ भनौँ न। अरू केटोलाई अब जोस आइसकेको छ होला, अब चाहिँ हामी लडिँदैन केटाहरूले, अब चाहिँ हान्छ क्या, मलाई भरोसा भइसकेको छ। ल केटा अब हामी एकछिनमा भेट्नुपर्छ है त। अहिले पनि हामी चिप्लिँदै चिप्लिँदै जाँदैछौँ केटा। ए यस्तो छ नि हालत।
केटो कन्टेन्ट खोज्दैछ क्या यहाँ।
त्यस्तो होइन नि केटा, यस्तै छ केटा। अहिलेको जर्नी चाहिँ बेस्ट अफ the best तरिकाले यस्तै हो। अब मिठो केटोले कहाँ चिप्लाउँछ भनेर चाहिँ सोचिरहेको छु। कन्टेन्ट केटोको डाइलगमा स्टाइलमा भन्दा कन्टेन्ट केटा हो, कन्टेन्ट खोज्दैछु है म चाहिँ केटा हो। ल तर ठिकै छ केटोले यत्तिको राम्रो कुदाइरहेको छ त्यो, अब घरिघरि त मिस्टेक भइहाल्छ नि यार, मान्छे हो यार, हरन चाहिँ बजान यार। ल केटा हो, यस्तै छ अहिलेको दिनचर्या चाहिँ सट्टमासँगले। अब चाहिँ हामी कन्टेन्ट सन्टेन्ट खोजिँदैन केटा हो, यात्रा राम्रोसँगले जाइन्छ, ल नलडी गइन्छ केटा हो। कति लड्नु हो, लड्दा लड्दा वाक्कै भइसक्यो यार केटा हो।
लडेर नै म उठ्दैछु दा, ग्लोभ्स दिनुपर्ने।
वाह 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 वाह, हामीलाई कसैले पनि रोक्नु सक्दैन यस्तो पानीले पनि।
म एकछिनमा देखाउँछु मेरो पेन्टको हालत के भयो।
ल केटा भरे एकछिनमा देखाउँछ है केटोले चाहिँ के कस्तो भएको छ अहिलेको अवस्था चाहिँ यस्तो छ अहिलेको मौसम चाहिँ केटा हो। हाम्रो फेलेले वुड केटा हो, दामीसँगले नेचरमा रमाउने केटा हो। जर्नी यतातिर यस्तो छ केटा हो, यो चिसोवाला केटा हो। ट्र्याक्टर पनि परदेखि आउँदैछ होइन, त्यही हो, एक ठाउँमा रोक, ट्र्याक्टरले जान्दैन। ल केटा हो, अब चाहिँ यस्तै छ, यो ट्र्याक्टर पनि आउँदैछ मस्तसँगले।
कुन बाटो पो?
माख्लो होला हौ। ल केटा हामी हिँड्यौँ है अब चाहिँ, माख्लो जस्तो लाग्यो। ल केटा हो, ल बाई बाई। अब चाहिँ हाम्रो यात्रा राम्रो भइरहेको छ होइन, अहिलेसम्म चाहिँ त्यस्तो लडेको पिटेको चाहिँ छैन केटा हो। यी यस्तो छ केटा अहिलेको मौसम चाहिँ, हामी जाने रोडतिर चाहिँ केटा हो। जोस यहाँ हेर न केटा पहिरो लडेको जोस। आज चाहिँ हाम्रो दिन चाहिँ राम्रो गइरहेको छ केटा हो, इन्जोय भइरहेको छ। यतिको रमाइलो लाइफमा चाहिँ हुनैपर्छ भन्ने खालको छ है। कस्तो भइरहेको छ केटा?
मलाई म त आज सिधै हेर्लाङ पुग्छु होला हौ।
अँ केटा हो, आज चाहिँ हामी डाइरेक्ट हेलाङ पुगिन्छ केटा हो। दामीसँगले एक बटारी नै हेलाङ कसम ल झकास तरिकाले बिस्तारै केटा बिस्तारै। यस्तो छ नि केटा हो अहिलेको रोड हाम्रो चाहिँ। ए कसले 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 के भनिरहेको छु सब देखिरहेको छु, देखिरह देखिरह भन्ने जस्तै केटा हो। आम्मामा। ल केटा हो, यस्तो छ नि। हिजो यहीँ होइन त कि कहाँ हो? है।
खै जामा लाउनु कहाँ हो म आज पनि।
ल केटा हो, हेर्न सक्छु है।
यही हो त।
मिठो छ केटा हो अहिलेको जर्नी हाम्रो चाहिँ शीतल तरिकाले केटा हो होइन, मस्तसँगले।
लड्ने रहेछ, लडेर।
एक ठाउँमा राम्रो फिल्डमा रोक ल, फोटो खिच्नुपर्छ नर्सिया ल त्यसमा चाहिँ। ल केटा अब यहाँ चाहिँ हाम्रो रोड चाहिँ यस्तो छ है केटा, पानी परेर चाहिँ चिप्लै चिप्लो भइरहेको थियो। अस्ति झन् आउँदा पनि त्यस्तो अति चिप्लो थियो क्या केटा हो, अहिले झन् अति नै चिप्लो भइरहेको रहेछ। ल भरे भेट्नुपर्छ। सक्छ अहिले चाहिँ हाम्रो हालत चाहिँ यस्तो भइरहेको छ है केटा हो। ल चिप्लेको हो यो चाहिँ केटा हो, लडेको चाहिँ मजासँगले के अरे यो के अरे भन्छ त्यसलाई, हाम्रो बजारमै मजासँग लडियो केटा हो। यसको हालत चाहिँ यस्तो छ है, मिठो छ केटा हो यसको हालत चाहिँ। ए लडेर चाहिँ केटा हो यस्तो छ नि हालत चाहिँ। ए अब यहाँदेखि सुइँ ओह्रालो ओह्रालो जानुपर्ने छ केटा हो। त्यही हो, अहिले चाहिँ मस्त इन्जोय भइरहेको छ। अब यहाँ यसो थम्बेल सम्बेल पनि फोटोसोटो खिच्नुपर्छ जस्तो लागिरहेको छ।
अब म त के फोटो खिच्नु
यहाँ चाहिँ बेस्ट तरिकाले यहाँ चाहिँ कस्तो भइरहेको छ भने खोलिराखेको रहेछ, राम्रो आइरहेको छ। यही तरिका यस्तै छ नि मेमोरिज हुन्छ तेरो झन्। ल केटा हेर है, यहाँ चाहिँ यस्तो भइरहेको छ। ल केटा अब हामी एक दुईवटा फोटोसोटो खिच्छौँ अनि डाइरेक्ट घर पुगेको भिडियो पनि आउन सक्छ, प्लस नहुन पनि सक्छ नहुन पनि सक्छ, अब जे पनि हुनसक्छ केटा हो। तिमीहरू इन्तजारमा बस केटा हो। अहिले चाहिँ बेस्ट तरिकाले कुदाउँदैछ केटाहरूले चाहिँ, आनन्दले कुदा केटा, लडाउँदैनस्। You do it bro, you have a long head bro, long head अरे लङ हेड, लङ लेग हान्दै बिस्तारै ब्रेक हान्दै ब्रेक हान्दै ल केटा ढुक्कसँगले केही हुँदैन केटा। अहिले चाहिँ मस्तसँगले केटा लाँदैछ होइन। हो अघि मैले भनेँ नि त्यो तरिकाले लग्न, जति यस्तोमा कुदाउँछ पछि त्यो त्यति नै उयो हुँदै जान्छ क्या केटा, डेभलप हुँदै जान्छ।
यो लेग गार्डलाई सिधा बनाउने बेला भइसक्यो।
अघि लडेर हो कि क्या हो?
होइन नि।
ए होइन त साँच्चै। ल केटा अहिले चाहिँ केटाले मस्तसँग लग्दैछ। अहिले चाहिँ यस्तो छ हाम्रो केटा, हाम्रो चाहिँ अघि यहाँदेखि उयो कोसेली लगेर गयो, फेरि यतादेखि कोसेली आउँछ, त्यही हो केटा। अहिले चाहिँ हाम्रो दिनचर्या यसरी नै बितिरहेको छ। केटाले चाहिँ होस् मस्तसँग कुदाउँदैछ। ल केटा बाई बाई। ल केटा हामी कहिलेकाहीँ यसरी हामी यो हर्के पार्टी भएर पनि नभए पनि हामी कहिलेकाहीँ यसरी सहयोग चाहिँ गरिन्छ है केटा।
के भन्नु,
के गर्नु अब, बाइक कुदाउने हामीले नै हो, अब आफ्नो रोड जस्तो सम्झेर केटा हो यसरी सफा गर्नुपर्छ केटा। तिमीहरूले नि कुनै टाइममा यस्तो भयो भने चाहिँ यसरी सफा गरेर लाने है बाइक।
यस्तो भयो ल। कस्तो मजाले चिप्ल्यो भने धन्न म चाहिँ पौडी खेलिनँ है। चढ्छ कि हो?
हल्का जुम गरिदिए।
जय माटो भन्न।
जय माटो, जय हर्के साम्पाङ। ल यतिमा सक्छस्? यतिमा
ए
कि सक्दैनस्?
सकिहाल्छु नि।
ल लु केटा अब यसको टर्न। अब केटोले अब यहाँदेखि स्वाट्ट लगेर जान्छ। हाम्रो ओख्रेलीको बाइक स्किल देखाएर जान्छ केटोले। ल ए बिस्तारै जानु, बिस्तारै, मैले ढुङ्गा बनाएको ठाउँदेखि जानु। ए ऊ मैले भनेको ठाउँतिर जाँदैन केटो।
ल भोटो भने ल छिटो bro, you will do it bro. ल केटा लगिसक्यो है केटा हो। तर यहाँदेखि चाहिँ मिठो गाउँ देखिँदो रहेछ केटा हो। यो साइड देख्यो, यो साइड हेर केटा हो। ए तिमीहरूलाई चाहिँ आज म नेचरहरूको चाहिँ धेरै भ्रमण गराउँछु मेरो फेसभन्दा पनि केटा हो, त्यही भनौँ न। अनि के कस्तो लागिरहेछ अहिलेसम्मको मेरो भ्लग केटा हो, कमेन्ट गर्नु चाहिँ नबिर्स्यौ भन्छु, त्यही हो केटा हो। अनि मस्तसँगले तिमीहरूले यता पारीको गाउँ पनि देखाउनेछु। ए यस्तो देखिरहेको छ है केटा हो। यहाँदेखि अहिले चाहिँ हाम्रो मौसम चाहिँ ठ्याक्कसँगले यो केटा यहाँ साइडमा छ। ए ल केटा हो, अब चाहिँ हामी एकैचोटि हाम्रो घर पुगिसकेपछि हाम्रो यात्रामा फेरि पनि हामी भेट्ने छौँ। चाहिँ फाइनली हामी चाहिँ हाम्रो ठाउँमा पुगिसक्यौँ है मस्तसँगले दामीसँग लड्यो। अब वास वास हानिन्छौँ मिठोसँगले। यहाँ हेर केटा हो। ल do do do.
ठिक्क कालो छिरेको जस्तै भएछ।
खोइ देखा त।